आजको मोडल तथा गायक हुनुहुन्छ रामकुमार बस्नेत। हामीसँग हामी अहिले फर्पिङमा सुटिङको क्रममा छौँ, जसलाई भृङ्गेश्वरी म्युजिक प्रालीले बजार व्यवस्थापन गरेको छ। यहाँलाई स्वागत छ रामकुमारजी।
हजुर, धन्यवाद प्रदीपजी।
कस्तो भइरहेछ सुटिङको माहौल?
सुटिङको माहौल त अब रमाइलो भइरहेछ होइन, अब यहाँ चाहिँ सबै कामहरू भइरहेछ, जस रमाइलो भइरहेछ।
हजुर, पहिलोचोटि तपाईँले अभिनय गर्दै हुनुहुन्छ, गायन क्षेत्रमा त पहिलेदेखि निरन्तर लागिरहनु भएको, पहिलोचोटि अभिनय गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
एकदमै एक्साइटेड छु होइन, खुसी भएको छु।
हजुर
अब पहिलोचोटि अभिनय यस म्युजिक फिल्डमा लागेर चाहिँ यो पहिलोचोटि अभिनय गर्दाखेरि चाहिँ अब एउटा छुट्टै खालको एउटा खुसी पनि भएको छ होइन।
हजुर।
अब पहिलोचोटि गर्दाखेरि अब एकदम रमाइलो भएको छ।
तपाईँको विचारमा यो गाउन र अभिनय गर्नमा कतिको फरक देखिन्छ? तपाईँलाई कस्तो लाग्छ, गाउन सजिलो लाग्छ कि अभिनय गर्न कस्तो, यो के फरक मान्नुभयो गाउन र अभिनय गर्नमा?
अब त्यो गाउन चाहिँ मैले सायद अब सिकेरै आएर होला, गाउन चाहिँ मलाई एकदमै इजी लाग्छ होइन।
हजुर हजुर
आधुनिक गानादेखि लिएर लोकदोहोरीदेखि लिएर सबै गाउन चाहिँ मलाई एकदमै सहजै हुन्छ।
हजुर
अब अभिनयको चाहिँ मैले क्लास पनि लिएन, त्यो भएको हुनाले गाउनभन्दा मलाई अभिनय अलिक गाह्रै महसुस भएको छ।
हजुर। अनि यो लोकदोहोरी क्षेत्रमा, यो साङ्गीतिक क्षेत्रमा कोही अब सिकेर आउनुहुन्छ, कोही नसिकिकन आउनुहुन्छ, यो नसिकिकन आउनेहरूलाई के भन्न चाहनुहुन्छ? यो तपाईँहरूले कस्तो गर्दा राम्रो होला, केही सल्लाह सुझाव दिनु परेमा नयाँ आउने नयाँ प्रतिभालाई, नयाँ गायकलाई तथा नयाँ मोडलहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो यस्तो हो, अब आउन चाहिँ सुरुमा सिकेरै आउनुपर्छ होइन, किनभने सिकेपछि अब धेरै कुराहरूको ज्ञान हुन्छ, एउटा अभिनय होस् एउटा गायन होस् होइन, जुनसुकै चिज पनि आउनु चाहिँ सिकेरै आउनुपर्छ।
हजुर हजुर
तर कस्तो भनेपछि अब नसिकिकन पनि एउटा फिल्डमा भनिन्छ नि, अब पढेर भन्दा परेर जानिन्छ भने जस्तै अब पढेर पनि जानु।
हजुर हजुर
अब मैले पनि यो अभिनयको बाटोलाई चाहिँ मैले चाहिँ भनौँ न, मैले यो खेल्न खोजेको चाहिँ अब यो समग्र यो सुटिङहरूमा हिँड्दाखेरि आर्टिस्टहरूले गरेको देखेर त्यहाँ चाहिँ हेरेर होइन, ती कुराहरू मैले चाहिँ अब सिकेर मैले चाहिँ गर्ने एउटा आर्ट गरेको हो।
हजुर हजुर।
तर सिकेर आउनु एकदमै उत्तम बेस्ट हो।
अहिले पछिल्लो समयमा गायकहरूलाई कुनै लगानी फिर्ता छैन, त्यस्तो वातावरण कुनै पनि सरकारले बनाइदिएको छैन। तपाईँहरूले आफै लगानी गरेर गीत निकाल्ने, आफै लगानी गरेर भिडियो गराउने, यसबाट तपाईँहरू कसरी फाइदा लिनुहुन्छ? जस्तो अब अहिले त कुनै पनि कमाउने स्रोत छैन, गायक तथा मोडलहरूको कसैलाई पनि कमाउने स्रोत छैन, यो केबाट हुन्छ खास यो आम्दानी? तपाईँहरूको आम्दानीको मुख्य स्रोत के हो?
अब यो आम्दानीको वास्तवमा स्रोत भन्दा चाहिँ अब आम्दानीको स्रोतै छैन होइन।
हजुर
अब यो वास्तवमा के हो भने साङ्गीतिक क्षेत्र पनि एउटा अब जस्तै अब यो नसै जस्तो चिज हो होइन, क्यासिनो गएर जुवा खेले जस्तो होइन, अब चाहिँ त्यही टाइपको चाहिँ यो प्रवृत्ति हो।
हजुर हजुर
यो चाहिँ कमाइ त्यस्तो छैन, तर एउटा बाँच्न होइन, एउटा यो ठाउँमा काठमाडौँमा बसेर खाना लाउनको लागि चाहिँ एउटा सहज तरिकाले पुर्याइएको छ। त्योभन्दा बाहेक अब एउटा सरकारले पनि अब यो सङ्गीतको क्षेत्रलाई चाहिँ केही पनि नहेरिदिएको हुनाले एकदमै गाह्रो छ।
हजुर
तर गाह्रो भए पनि यो चाहिँ क्षेत्र कस्तो हो नि, भित्रैबाट यो कलाकारिता भन्ने हामीमा सानैदेखि एकदम भित्रैदेखि आएको चिज हो होइन।
हजुर
अब यो क्षेत्रमा लागिसके पछाडि चाहिँ हामी यो क्षेत्रबाट भए पनि खाउँला नभए पनि खाउँला होइन, भएरै पनि बाँचिन्छ नभएरै पनि बाँचिन्छ भन्ने हिसाबले हामी लागे हो होइन, कमाउने हिसाबले होइन।
हजुर
हामी चाहिँ एउटा कलाकारिता क्षेत्र भनेको एउटा नाम कमाउने हिसाबले होइन, एउटा समाजमा एउटा देशको एउटा राष्ट्रको कलाकारको हिसाबमा चाहिँ एउटा कलाकारितामा चाहिँ नाम आओस् भन्ने हिसाबले मात्रै हाम्रो त्यो भित्रैदेखि नै चाहना भएको हुनाले चाहिँ अब यो क्षेत्रमा चाहिँ लाग्ने हो होइन।
हजुर हजुर।
कमाइको हिसाबले अब भनौँ न एउटा बस्नलाई खानालाई सम्म सहज भएको छ।
तपाईँ आफै यो भृङ्गेश्वरी म्युजिकको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, जस्तै अहिले तपाईँले आफ्नै गाएको गीतमा अभिनय गर्दै हुनुहुन्छ। यो लोक संस्कृतिमा पहिला जस्तो छैन अहिले भन्छन्, विभिन्न विकृतिहरू विसङ्गतिहरू भित्रिए होइन, कलाकारहरू गीत त्यस्तै उच्छृङ्खल आउन थाले, भिडियोहरू त्यस्तै उच्छृङ्खल बन्न थाले। यो यसलाई व्यवस्थापन गर्ने उपाय केही छ वा केही योजनाहरू तपाईँहरूको कुनै कम्पनीबाट अथवा कुनै गायक गायिकाले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन। अब यो चाहिँ वास्तवमै अब यो क्षेत्रमा अब उच्छृङ्खल खालका प्रवृत्तिहरू पनि आछन् होइन।
हजुर
नर्मल्ली हामी जुन किसिमले गरिराखेका छ त्यो प्रवृत्ति हामी डटेरै उनीहरूलाई उनीहरूको त्यो चाहना, उनीहरूको त्यो उच्छृङ्खलपनलाई चाहिँ अन्त्य नै गर्छौँ भनेर हिँड्न सकिन्न होइन।
हजुर हजुर हजुर
एउटा कुरो कलाकारिता भनेको जुन एउटा यो क्षेत्र भनेको एउटा नाट्येश्वरीमा एउटा देवीको ऊ हो भनौँ न होइन।
हजुर हजुर हजुर
हामीले नाट्येश्वरीलाई पूजा गर्छौँ होइन। अब हामीले जस्तै भगवान्लाई पूजा गर्दाखेरि हामीले कति क्राइटेरिया, कति नियम कानुनमा बसेर चाहिँ भगवान्लाई पूजा गर्छौँ भन्ने कुरालाई चाहिँ हामीले मनन गरे जस्तै अब यो नाट्येश्वरीलाई पनि कति हामी चाहिँ नियमभित्र बाँधिएर गर्ने भन्ने कुरा हुन्छ।
हजुर
अब यो चाहिँ वास्तवमा मैले के भन्छु भने अब यो उच्छृङ्खल खालका गीतहरू, उच्छृङ्खल खालका नाचहरू ल्याएर चाहिँ वास्तविक कला भएको व्यक्तिहरूको चाहिँ एउटा कलाकारितामा वास्तविक कला क्षमता भएको व्यक्तिको चाहिँ अब यो हत्या हुने काम मात्रै हो होइन।
हजुर हजुर हजुर।
म चाहिँ त्यसरी बुझ्छु। त्यो चाहिँ के गर्नु पर्यो भने त्यो चाहिँ आफैले कलाकारिता आफैले एउटा चाहिँ त्यो कुराहरूलाई आफैले चाहिँ बुझेर होइन, मैले यतिसम्म समाजमा चाहिँ दिन सक्नुपर्छ भन्ने खालको भावना उहाँहरूमै त्यो चाहिँ भावना आयो भने यसलाई व्यवस्थापन गर्न सकिन्छ, नत्र कुनै पनि हालतमा हामीले नै त्यसलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने चाहिँ असम्भव छ।
हजुर। हजुर। धन्यवाद। अनि तपाईँलाई मैले एउटा क्वेसन सोध्न चाहन्छु, तपाईँको म्युजिक कम्पनीमा नयाँ आउने कलाकारहरूलाई कस्तो व्यवस्था छ? अब जस्तै कोही पनि गाउन चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, त्यस्तो कलाकारहरूको लागि केही छुट अथवा केही तपाईँहरूले व्यवस्था गर्नुभएको छ?
हजुर, भृङ्गेश्वरी म्युजिक प्राली भनेको एउटा मैले स्थापना गरेको एउटा सानो एउटा कलाकारहरूको लागि झुपडी हो।
हजुर।
म वास्तवमा कमाउने हिसाबले यो क्षेत्रमा आएको पनि होइन। यदि मैले कमाउने हिसाबले लागेको भए मसँग यतिखेर बोलेर हुन्थ्यो, मसँग काठमाडौँमा घर हुन्थ्यो होइन।
हजुर हजुर।
म त्यो किसिमले चाहिँ म त्यो किसिमका कामहरू गर्न सक्थेँ होइन।
हजुर।
म विदेश जान्थेँ होला, म ठेक्कापट्टा गर्थेँ होला होइन, म जुनसुकै कामबाट पनि म पैसा अथाह कमाउन सक्थेँ।
हजुर। हजुर।
तर मेरो सानैदेखिको एउटा कलाकारिताको भावना होइन, यो मेरो रहर, यो मेरो चाहना लाई चाहिँ मैले एउटा राष्ट्रसम्म पुर्याउनु पर्छ भन्ने हिसाबले म घर परिवार समाजबाट सबैबाट एउटा विद्रोह गरेर यो क्षेत्रमा आएको मान्छे हो।
हजुर। हजुर। हजुर।
त्यही भएर भृङ्गेश्वरी म्युजिक प्राली मैले भर्खर नै मात्रै केही समय अगाडि मात्रै स्थापना गरेको हो।
हजुर।
र भृङ्गेश्वरी म्युजिक प्राली भनेको नयाँ आउने कलाकार र प्रतिभा भएका व्यक्तिहरूको लागि एउटा सानो झुपडी हो।
हजुर।
म नयाँ प्रतिभा कलाकारहरूलाई चाहिँ म त्यो सानो झुपडीभित्र मिठो खुवाएर पनि नमिठो खुवाएर पनि होइन, जस्तो सुकै खुवाएर भए पनि म
जे होस् तपाईँहरूले नयाँ कलाकारहरूलाई एउटा स्थान दिनुभएको छ, त्यसमा मिलेर।
त्यो घरभित्र म कलाकारहरूलाई म हुर्काउन चाहन्छु होइन।
हजुर हजुर। अन्तिममा हामीलाई यो के खुलाइदिनु भने आजको टिम जुन तपाईँहरूले सुटिङ गरिरहनु भएको छ यो फर्पिङमा, तपाईँको कम्पनीले बजार व्यवस्थापन गर्दैछ, तपाईँ आफै स्वयं गाउँदै हुनुहुन्छ, यो महिला कसले गाउनुभएको छ, तपाईँहरूको कसले डिरेक्सन गर्दैछ, कसले खिच्दैछ, यो टिमको बारेमा थोरै जानकारी गराइदिनु न हामीलाई।
हजुर हजुर। यो गीतमा चाहिँ वास्तवमा यसको शब्द चाहिँ हाम्रो आजको मोडलिङ पनि उहाँले नै गर्नुहुन्छ, सफलता पसाई उहाँले लेख्नुभएको शब्द।
हजुर। हजुर।
अनि त्यसमा फेरि त्यही शब्दलाई लोकेन्द्र प्रसाद ओली भन्ने उहाँ चाहिँ अहिले दुबईमा हुनुहुन्छ, उहाँले पनि उहाँ र सफलता पसाई मिलेर लेख्नुभएको गीत हो।
हजुर।
उहाँहरूले चाहिँ अब रामकुमार बस्नेतलाई यो गीत चाहिँ गाउन दिने भनेर मेरै लागि बनाएको गाना हो।
हजुर हजुर।
अहिले उहाँ चाहिँ दुबईमा हुनुहुन्छ, उहाँलाई पनि म यो हाम्रो काम भइरहेको बेला उहाँलाई पनि म सम्झिन चाहन्छु।
हजुर। हजुर।
अनि त्यसै गरी अब गाउन चाहिँ मैले नै गाएको हो, मेरै भोकल हो। केटीको चाहिँ लक्ष्मी परियार दिदी हुनुहुन्छ, उहाँ पनि अहिले पछिल्लो समय एकदमै चर्चित गायिका हुनुहुन्छ, उहाँको र मेरो भोकल हो।
हजुर। हजुर। हजुर।
भृङ्गेश्वरी म्युजिक प्रालीकै बजार व्यवस्थापन गर्ने हो।
हजुर।
अनि त्यसपछि अब मोडलमा अब उहाँहरूले नै मलाई पनि हजुरले नै खेल्नुपर्छ भन्ने खालको चाहिँ प्रस्ताव राख्नुभयो र म पनि यसमा अभिनय गरिरहेको छु।
हजुर। हजुर।
अनि सफलता पसाई शब्द लेख्ने व्यक्ति उहाँ आफै पनि खेल्दै हुनुहुन्छ। अनि त्यसमा चाहिँ प्लस हाम्रो दुबईमै धेरै समय बिताएर आउनुभएको नेपाली गीत सङ्गीतलाई एकदमै माया गर्ने अग्रज दाई ईश्वर दाई हुनुहुन्छ, उहाँले पनि अभिनय गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
हामी तिनजनाको चाहिँ अभिनय छ।
हजुर।
त्यसमा चाहिँ अब हाम्रो डाइरेक्सनमा अब मदन खड्का, अब भृङ्गेश्वरी म्युजिक प्रालीका प्रत्येक गीतहरू उहाँले नै निर्देशन गरिरहनु भएको छ, उहाँ हुनुहुन्छ।
हजुर। हजुर।
क्यामेरामा पनि हाम्रो रेगुलर भृङ्गेश्वरीबाटै हाम्रो सबै कामहरू उहाँले नै खिच्नु भएको छ, टङ्क केसी हुनुहुन्छ।
हजुर। हजुर।
अनि त्यसपछि हाम्रो एउटा होल एउटा फ्यामिली जस्तै एउटा युनिट छ भनौँ न।
हजुर। यहाँलाई धन्यवाद।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल रेडी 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 हो नि?
Hold hold.
घुमाउनु ल, लिएर आउनु, लिएर आउनु, अगाडि लिएर आउनु, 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 आउनु, सर।
एउटा खुट्टा सिधा बनाऊ। त्यसरी। ल है, ल रेडी, रोलिङ, घुमाउनु हो।
Cut cut cut.
ल रेडी हो, रोलिङ।
क्यामेरा एक्सन, घुमायो। ल घुम नानी, घुम घुम घुम, हिरोलाई मसार, हिरोलाई मसार।
मजाले।
कट।
ल भयो भयो।
सर यो आउनुहुन्छ होइन? ल उठ, तिमी उठ, सरलाई हेरेर हाँस्दै
दुईटा भन्दा छैन अब।
यो आउनु है त सर।
हिरो र आर बसिसक्यो।
हात अगाडि ल्यायो, अगाडि हात खुट घोडामा नानी खुट्टाको, ट्याक्क, सरलाई हेर, सर मजाले सुताउनु उसलाई आफ्नो उसमा, ए उसलाई हेर्नु, कट भयो।
हो माया मुटुमा साँच्या छु तिम्रै,
कति टाढा डिस्टेन्स छ हेर।
चोखो माया मुटु मुटुमा साँच्या छु तिम्रै यादमा मन्जलाई बाँच्या छु।
हो माया मुटुमा साच्या छु, तिम्रै यादमा मन्जलाई बाँच्या छु।
धक्को जाऊ, उता गर, निधार जोड, हेरिरह, उता फर्क्यौ, जाऊ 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 जाऊ, हिँडेर हेर हिँडेर, जाऊ जाऊ, उता जाऊ, उता बाबु सर ब्याक।
भन्थे पहिले सुख दुःख सँगै साटौँला, तिम्रो शिरमा सिन्दुर।